Hello, good morning. मेरो बिहानको रुटिन हो यो। सो यहाँ मैले चिया बनाउँदैछु। जस्तो कि थाहा छ तपाईँहरूलाई, म बिहान मर्निङ रुटिन मेरो यस्तै हुन्छ। नुहाइधुवाइ गरेर हट लेमन वाटरहरू सबै मैले खाइसकेकी छु। अब मैले यहाँ चिया बनाउँदैछु। मलाई र कान्छो छोराको लागि मात्रै चिया बनाउँदैछु र अलिकति हस्बेन्डले पनि चिया खान्छु भन्नुभयो र यति पानी अझै थपेँ। दुध त पहिले नै राखिसकेकी थिएँ। सो मैले चिया बनाउँदैछु। त आजको रेसिपीमा मेरो पालक र आलुको सब्जी छ। आलु मैले उसिनेर राखेको छु र यो पालकलाई पनि मैले बफाएर यहाँ चिसो हुनका लागि राखिदिएकी छु। यहाँ लसुन प्याजहरू मैले काट्दै सँगसँगै मैले चामल पनि धुँदैछु राइस कुकरमा बसाल्नका लागि सानो। उता दाल पनि बसालिदिइसकेकी छु कुकरमा। आज ढिलो भएको थियो उठ्नमा, सो छिटो छिटो गर्दैछु मैले आफ्नो कामहरू। उता चिया पनि पाक्दैछ मेरो, अनि उता चिया पाक्दैछ, अन्त चामल धुँदैछु, दालमा सिटी लाग्दैछ। मैले सानो राइस कुकरमा पकाउँदैछु। उता मेरो चिया पाकिसक्यो, मैले ग्यास अफ गरिसकेँ चियाको। यहाँ अब उभि उभि चिया खाँदैछौँ, हतार हतार छ। त्यहाँ मैले भगवान्लाई हिजो मैले एउटा ठेकुवा जस्तै बनाएकी थिएँ अनि त्यही भगवान्लाई चढाएकी थिएँ, अनि त्यही मैले खाँदैछु। उहाँले पनि त्यही खाँदै हुनुहुन्छ चियासित। सो हतार बतार छ, त्यही भएर उहाँ रेडी भइसक्नु भएको छ जानको लागि, बुटोल जानको लागि। सो हतार बतार चिया खाँदैछौँ हामी। यहाँ अघि कुकरमा मैले चामल राखिदिइसकेकी थिएँ। एकैछिन 10-15 मिनट भिजेपछि अनि मैले यहाँ अब स्विच दिएँ, अन गरिदिएँ राइस कुकरलाई। त्यसै गरी यता तयार गर्दैछु। मेरो यो चिसो भइसकेको छ पालक, जो मैले बफाएकी थिएँ त्यो पालक चिसो भइसकेको छ। अब त्यसलाई मैले ग्राइन्डरमा ग्राइन्ड गर्छु। त्यसै गरी यहाँ मैले प्याज, लसुन अनि खुर्सानी, अदुवा एकै ठाउँ काटेकी छु, मसिनो काटेकी छु मैले। अनि त्यसपछि यहाँ मैले दुईवटा टमाटर काटेकी छु। अनि त्यसपछि यो मेरो ग्राइन्ड गरेको साग अनि यो आलु उसिनेर त्यसलाई तासेर मैले हातले मिचेर राखिदिएको छु। यहाँ कराईमा मैले थोरै तेल लिएँ, धेरै होइन, थोरै तेलमा यसलाई मैले पकाउँछु। थोरै तेल लिएकी छु। तेल तातिपछि यो सबै एकैचोटि राखिदिने हो। प्याज, लसुन, अदुवा, खुर्सानी जो मसिनो गरेर काटेकी थिएँ त्यसलाई एकैचोटि सबै राखिदिने हो। अब प्याज, लसुन, खुर्सानी तिनी अलिकति रातो भएपछि, अलिकति नै धेरै नै ब्राउन भएपछि त्यसमा टमाटर राखिदिने। टमाटर राखेपछि त्यसमा नुन र बेसार राखेपछि त्यो छिटै पाक्छ, त्यो राखिदिने। अनि त्यसलाई हल्लाइ त्यसपछि यसलाई चलाएर राम्ररी मिक्स गरेर अनि ढाकेर कम्ती आगोमा ढाकेर पकाउन पर्छ यसलाई। ग्यासको फ्लेम स्लो गरिदिएपछि फेरि एकैछिनमा ढकना गरेर हेर्न पर्छ। अनि यो यसो फेरि त्यसलाई ढाक्ने, यस्तै ढाक्दै पकाउन पर्छ। अब यो पाकिसकेको छ, राम्ररी यो पाकिसक्यो। अब यसमा हामीले धनियाँ पाउडर, अरू केही होइन, नट जिरा पाउडर, धनियाँ पाउडर मात्रै राख्ने। अनि यसमा अलिकति गरम मसाला, धेरै होइन, अलिकति हाफ टी टेबल स्पुन भन्न मिल्छ, त्यो अलिकति राख्ने गरम मसला। अनि त्यसपछि आलुलाई राखिदिने। हातले जो मिसेको थिएँ आलु मैले, त्यो आलुलाई राखेर राम्ररी चलाउने, सबै मसला आलुमा लाग्न पर्छ। त्यसलाई आलुलाई पनि 2 मिनट यसरी नै ढाकेर पकाउने मसलासित। त्यसपछि यो मसला सबै आलुमा मिक्स भइसकेको छ राम्ररी। अब यसमा ग्राइन्ड गरेको पालकलाई राखेर चलाइदिने राम्ररी, एकदमै राम्ररी चलाउने। त्यसपछि यहाँ मैले अलिकति त्यो कटौरा पखालेर हाल्दैछु, किनभनेपछि त्यहाँ लागेको थियो पालक। अनि थोरै पानी राखेर मैले त्यसलाई पखालेर, कटौरालाई पखालेर राखेँ। राम्ररी पुरै आलुलाई एकदम राम्ररी मिलाउने। अनि त्यसपछि यसलाई ढाकिदिने, 2-3 मिनटको लागि ढाक्ने।
किन भनेपछि आलु पनि पाकेकै छ, पालक पनि पाकेकै छ। सो त्यही भएर 2-3 मिनटपछि यो पाकेपछि यस्तो हुन्छ। त्यसपछि पाकेपछि यसमा 1 चमच घिउ राखिदिने, घिउले यसको टेस्ट अझै राम्रो हुन्छ। त्यसपछि ग्यास निभाइदिने, घिउ राख्ने बित्तिकै ग्यास बन्द गर्नुपर्छ। अब हाम्रो यो आलु पालकको रेसिपी तयार भयो। यसरी नै पनिरको पनि हुन्छ। यसमा आलु मैले राखेको छु, हजुरहरूले पनिर राख्न सक्नुहुन्छ, सेम हो रेसिपी। त्यसै गरी अब मैले यहाँ आँटा मुछ्दैछु मलाई र हस्बेन्डको लागि रोटी बनाउनका लागि। केटाकेटीले भात खान्छन् बिहान, हामी दुईजनाले रोटी खाने भनेका छौँ आज। सो रोटी बनाउँदैछु मैले हस्बेन्डको लागि र मेरो लागि रोटी बनाउँदैछु। धेरै त होइन, हस्बेन्डले 4वटा रोटी खानुहुन्छ, मैले 2टा खान्छु। लेट भइरहेको थियो, त्यही भएर उहाँहरूलाई मैले खाना दिइसकेको छु। हस्बेन्डजीले पनि खाइराख्नु भएको छ उता, यता छोराले पनि खाइराखेको छ। सो मैले रोटी पकाउँदै दिँदैछु उता। सो ढिलो पनि भएको छ र जाडोमा तातो तातो खाना पनि राम्रो हुन्छ। यता मैले मेरो खाना ल्याइसकेकी छु, रोटी, सब्जी अनि मुला अलिकति काटेर ल्याएकी छु अनि दाल। उता ठुलो छोराले पनि आफ्नो खाना फिनिस गरिसकेको छ र ऊ अफिस जाने तयारीमा छ। सो बुनु आएकी छैन कलेजबाट, अब आउने टाइम भइसकेको छ। ऊ 10:30 बजी कलेजबाट आउँछ। सो मलाई आज छिटो नै भोक लाग्यो र यो तातो तातो नै मिठो हुन्छ खानालाई भनेर, फेरि रोटी चिसो भएपछि मिठो हुँदैन। सो मैले त्यही भएर आज उसको इन्तजार गरिनँ, खान थालेँ। त बुनु आइसकेकी छे, पछाडि गेटबाट इन गरिसके आई बुनु। आलु पालकको सब्जी यस्तो मिठो भएको थियो, हात नै चाटी चाटी खाँदैछु। बुनु कलेजबाट आइसकेछ, आएर कपडा सपडा चेन्ज गरिसकेछ अनि उसले खाना आफ्नो निकाल्दैछ खानाको लागि। उता ठुलो छोरा अफिस जान थालेको छ, हस्बेन्ड र कान्छो छोरा गइसकेका छन्, पहिले बुटोल गइसके उहाँहरू र यहाँ ठुलो छोरा जाँदैछ र जनीलाई कति टाइम खाना दिने कसरी दिने त्यो मलाई सिकाउँदै जाँदैछ।
ठुलेवाला लिएर आउनु,
ठुलो।
सानोवाला बेकार ल्याएछु, रातोवाला के त्यो यत्तिकै पुरा कसेर भित्र मलाई अलिकति लुजै चप्पल चाहिन्छ, मोजा सोजा लाएर हुन्न भयो त्यसमा।
हुन्छ, कुन कलरको पो छ ठुलोमा?
त्यही रातै नै छ। पैसा पनि लिएर आउनु 200।
दोकान खुल्ला गर्नुहुन्छ कि नै?
1 बजीतिर गर्छ क्या,
खुल्ला।
अहिले खाना खानु।
यहाँ मैले बुनुसित को कुरा गरिरहेकी छु। चप्पल हिजो किनेर ल्याएकी थिएँ, त्यो अलिकति सानो भएको छ, त्यही फिर्ता गरेर अलिकति ठुलो लिएर आइज भनिरहेकी छु मैले यहाँ। बुनुसित त्यही कुरा हुँदैछ।
यो सबै सामान जोनीको डरले यहाँ राख्न पर्छ। यो पनि थियो तल, मुखले यसलाई काट्ने ल्याउनु, जहाँ राख्ने खोजेर ल्याउँछ तल, भन्दा खोल्नै हुँदैन। जनीलाई खोलेपछि यो सब हार्पिकको बोतल अहिले छेड पारेको छ।
यही थियो आजको मेरो भिडियो, सानो छोटो भिडियो थियो मर्निङको। एकदमै आज मर्निङमा एकदम बिजी बिजी नै थिएँ। जाडो बढेको छ अलिअलि भनौँ, मतलब मङ्सिरको महिना, यानि कि अब आज नोभेम्बर कति भयो, लगभग 28, 27, 28 तारिक भयो नोभेम्बरको। सो मङ्सिरको चाहिँ आज मेबी 7-8 गते भएको छ होला। सो जाडो बढिसकेको छ। सो जाडो बढ्नाले गर्दाखेरि बिहान ढिलो उठ्यो आज। आज बिहान ढिलो उठ्दाखेरि सबै काम ढिलो नै भयो भनौँ। ढिलो त के हुने हो, त्यही पनि छिटो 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 गर्न पर्यो, किनभने अहिले सबै परिवार हामी सँगै छौँ र ठुलो छोराको पनि यहीँ जब भएको छ, त्यस कारणले उसलाई पनि जबमा जानुपर्छ छिटो नै भन्नाले त्यही 10 बजीतिर जानुपर्छ। त्यही पनि आफू ढिलो उठ्दाखेरि छिटो छिटो गर्दाखेरि अब बिहान पनि अब मलाई नुहाई धुवाई अनि त्यसपछि पितृहरूलाई जल चढाउँदा आफ्नो हट लेमन वाटरहरू खाँदा ओर्दा नै लगभग 1 घन्टा जति त्यसैमा बित्छ। अनि त्यसपछि आज चाहिँ छिटो छिटो काम गरेँ, जस्तो कि मैले भिडियोमा पनि देखाएको छु, देख्नुभयो होला, हेर्नुभयो होला तपाईँहरूले। आज मलाई पालक र आलुको सब्जी बनाउन थियो, त्यो राति नै मैले पालक सफा गरेर राखिसकेको थिएँ। बिहान उठेर धोइधाइ पारेर अनि त्यसलाई बोइल गर्नुपर्छ। बोइल गरेपछि यसलाई चिसो पार्नुपर्छ। चिसो पारेपछि मात्र एकदम जब कोल्ड हुन्छ अनि त्यसपछि त्यसलाई ग्राइन्डरमा ग्राइन्ड गर्छु। अनि यो भिडियोमा त हामीले छिटो छिटो फास्ट गरेर देखाउँछौँ, तर त्यसरी अब 2 मिनटमा सब्जी पाकेको देखाइन्छ, 2 मिनटमा साग उसिनेको, 2 मिनटमा हरेक कुरो त त्यो छिटो हुँदैन। त्यसलाई हामीले एडिट गर्दाखेरि त्यसरी गर्छौँ, तर टाइम त लाग्छ नै पनि। दिनभरिको भिडियोलाई भनौँ न, अब हामीले दिनभरि अब हामीले 6 घन्टा या 8 घन्टाकै कामलाई हामीले यो भिडियोमा हाल्दाखेरि त 6 घन्टा 8 घन्टाको त भिडियो बनाउन सकिँदैन। त्यसलाई हामीले 10 मिनट 15 मिनट धेरै धेरै 20 मिनटको भिडियोमा बनाउँछौँ। सो त्यही भएर टाइम त भिडियोमा हेर्नलाई मात्रै छिटो छिटो हुन्छ, तर टाइम त लाग्छ। सो आज निकै ढिलो भएको थियो, सबैलाई पकाउँदै जाँदै थिएँ, दिँदै जाँदै थिएँ। सो त्यो पनि हेर्नुभयो होला तपाईँले भिडियोमा। सो आजको यस्तै बिजी बिजी नै थियो मेरो दिन रुटिन। अहिले लगभग 1:45 बज्दैछ, 2 बज्नमा 15 मिनट छ। सो अहिले म फ्री भएँ। फ्री त के हुने हो, अहिले पनि अलिकति कपडाहरू वास गर्न नै छ। यहाँ कपडाहरू छ, वास गर्नलाई यहाँ निकालेकी छु। त्यसलाई हेरौँ अब आज कस्तो हुन्छ टाइम। टाइम मिल्यो भने आज धुने, नै भने नेक्स्ट डे धुने, भोलि धुने। सो यस्तै छ जाडोको दिनमा यति छिटो दिन बित्छ, टाइमै हुँदैन। बिहान उठ्दाखेरि 8 बज्छ, 7 8 6 बजे जति पनि उठ्न खोज्यो बिस्तारबाट आँखा त खुल्छ, सिरकबाट निस्किन मन लाग्दैन न्यानो हुँदाखेरि। यो सबैलाई हुन्छ होला, मलाई मात्रै होइन, मलाई लाग्छ। सो
यस्तै थियो आजको बिजी बिजी रुटिन। सो के भन्ने अब एउटा कुरा जिन्दगीमा जानेको कुरा र जिन्दगी भन्दा नि मेरो अनुभवको कुरा, बी पोजिटिभ अल पोजिटिभ। हामी पोजिटिभ भयौँ भने हामीले सबैलाई पोजिटिभ नै देख्छौँ। हामी नेगेटिभ भयो भने सबैलाई हामीले नेगेटिभ नै देख्छौँ। कतिजनालाई त यो पनि लाग्छ होला, यसले युट्युब बनाउँछ, के बनाउँछ, दिनदिनै खाना पकाएको हाल्छ, झाडु लगाएको हाल्छ, सरसफाइको हाल्छ, यसले भिडियो के बनाएको भनेर सोच्न पनि सोच्छन् होला। तर त्यो सोच्नुभन्दा आफ्नो लागि सोचे हुन्छ, मेरो लागि नसोच्न, आफ्नो लागि सोचे हुन्छ। यदि सोच्नुहुन्छ पोजिटिभ तरिकाले सोच्नुहुन्छ भने ओके, बट नेगेटिभ तरिकाले सोच्नुहुन्छ भने not okay, त्यो ठिक छैन। किनभने चाहिँ यो टाइम आफ्नो लागि सोच्नु न, मैले के गर्न सक्छु, मेरो प्रगति कसरी हुन्छ, मैले आफूलाई कसरी राख्छु, आफ्नो स्वास्थ्यको बारेमा सोच्नु होइन, आफ्नो टाइम मैले कसरी स्पेन्ड गरौँ त्यो सोच्नु, अरूलाई सोच्नुभन्दा मैले त्यही भन्न चाहन्छु। सो अब कसैले मलाई सुनाएको त छैन कि तिमीले यस्तो के बनाउँछौ, के गर्छौ, यो डेली डेली यस्तो भिडियोहरू हाल्छौ, दिनदिनै पकाएको खाएको भनेर यस्तो मलाई कसैले त भनेका त छैनन्। त्यही पनि कसैको सोच हुन सक्छ भन्ने कुरा मैले पनि त्यो नेगेटिभ थिङ्किङले मैले अर्काको सोचलाई मैले भन्दै छुइनँ, तर हुन सक्छ। त्यही भएर आफ्नो लागि सोच्नु, बी पोजिटिभ, सबै पोजिटिभ हुन्छ। सो यही भन्दै धेरै बोलेँ कि धेरै यदि मैले बोलेँ भने सरी है त्यसको लागि, तर मलाई लाग्छ मैले त्यस्तो केही नराम्रो बोलेकी छुइनँ। सो यही भन्दै मेरो आजको यो भ्लग मैले यहीँ एन्ड गर्छु। यदि हजुरहरूलाई यो भ्लग मन परेको छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। अनि मेरो सब्सक्राइबरहरूले त लाइक नै गर्छन्, माया पनि गर्छन् मलाई, तर जति सब्सक्राइबरहरू हुनुहुन्छ प्लिज सबैलाई मैले भन्न चाहन्छु लाइक पनि गरिदिन नबिर्सनु होला। अनि इन्डियन सब्सक्राइबर सुभास्मिता नायक, उनको छोरीको नाम रहेछ, छोरीको नामले आइडी खोल्नु भएको रहेछ। सुभास्मिता नायक जी, आपकी बेटी के नाम से आपने आईडी खोला है, सो कोई बात नहीं, आपकी बेटी का नाम भी बहुत ही अच्छा है, बहुत ही प्यारा है। सो मुझे आपने क्या लिखा था अपना नाम मुझे अभी याद नहीं आ रहा है, लेकिन अगर आपकी बेटी का भी मैं नाम लेती हूँ तो उसमें भी माइंड मत कीजिएगा, क्योंकि आपकी बेटी ही है और हमारी भी वो बेटी है। सो बेटी का नाम बहुत खूबसूरत है, सुभास्मिता, मैंने फर्स्ट बार ऐसा नाम सुना है। सो thank you आपका भी। और नेपाली सब्सक्राइबर थापली, सरी मलाई नाम आएन, तर एकजना हुनुहुन्छ नेपाली सब्सक्राइबर, उहाँले पनि एकदमै कमेन्ट गरिराख्नुहुन्छ। So thank you all subscriber, thank you all viewers, thank you, so bye.